साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी 2 नम्बर प्रदेशको स्थानीय तह अनि मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको तयारी कसरी भइरहेको छ यो बारेमा बहस गर्दैछौँ। यो बहसमा आज हामीसँग हुनुहुन्छ मन्त्री रामकृष्ण यादव, त्यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका नेता डिम्पलकुमारी झा, त्यसै गरी हामीसँग हुनुहुन्छ निर्वाचन आयुक्त ईश्वरी पौडेल अनि नेकपा एमालेका नेता भीम आचार्य। कार्यक्रमको सुरुवातमा म सहभागीको प्रश्न लिन्छु, तपाईँको लिन्छु ल सुरुमा म। हजुर, यहाँ अघिल्लो लहरमा।
मेरो नाम मुन्नी सिंह, घर महतरी, जलेश्वर।
मतदाता नामावलीमा नाम लेखाउने काम भइरहेको थियो अलि अगाडिसम्म पनि।
हजुर,
तपाईँको मतदाता नामावलीमा पहिल्यैदेखि नाम छ कि भर्खरै लेखाउनु भयो कि के छ, अलिकति बताइदिनुहोस् न।
पहिला पनि लेखाएको थियो अनि अस्ति चाहिँ सारेको नाम जलेश्वरमा। यहाँनिर 4 घन्टादेखि लाइनमा लागे अनि भएन, अनि फेरि महतरी गएर अनि नाम सारेको। प्रश्न सोध्न चाहन्छु, अब चाहिँ प्रश्न भोट हाल्न पाउँछु कि पाउँदैन अब?
सो के हो सोध्नु? हजुर, म ईश्वरीजी तपाईँबाट जवाफ लिन चाहन्छु।
धन्यवाद मुन्नीजी। अब अहिले जुन यो हामीले साउन 1 गतेबाट भदौ 3 गतेसम्म मतदाता नामावली सङ्कलन गरेको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको लागि हो। यो स्थानीय तहको निर्वाचन भनेको 2074 साल वैशाख 31 गतेको कन्टिन्युएसन हो। त्यसभन्दा पहिले नै यो नामावली अपडेट गर्नभन्दा पहिले नै तपाईँसँग मतदाता परिचय पत्र छ भने तपाईँले गएर जुन मतदान केन्द्रमा तपाईँको परिचय पत्रमा लेखिएको छ त्यहाँ गएर तपाईँले मतदान गर्न पाउनुहुन्छ। अहिले नाम लेखाउनु भएको हो भने त्यो तपाईँको लागि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा तपाईँले मत हाल्न पाउनुहुन्छ। यहाँलाई क्लियर के गरौँ भने हामीले अहिले छुटपुट कहाँ कति छुट्या छ, छुट्या मतदाता नामावलीलाई मात्रै सङ्कलन गर्न खोज्या हो।
जस्तो यो एक महिनामा चाहिँ 2 नम्बर प्रदेशको मात्रै करिब करिब 1 लाख मतदाताहरूले चाहिँ नाम लेखाउनु भयो भनेपछि अब त्यो 1 लाख मतदाताले यो स्थानीय तहको चुनावमा भोट हाल्न पाउनुहुन्छ कि पाउनुहुन्न त?
पाउनुहुन्न।
गाउँपालिका नगरपालिकाको चुनाव।
किन भन्दाखेरि स्थानीय तहको निर्वाचन भएपछि धेरै ठाउँ बराबर भयो, मत बराबर भयो, कहीँ एक मतले कसैले जित्नुभयो। त्यसपछि यो राजनीतिक दल, नागरिक समाज र हाम्रा मतदाताहरूलाई पनि त्यो आफ्नो मतको भ्यालु चाहिँ बढ्यो, महत्त्व बढेछ।
हजुर, हस्,
त्यसले गर्दा यसको उद्देश्य के हो भने त्यो छुटेको मतदाता नामावली हो र त्यो हाम्रो सेन्ट्रल सर्भरमा जब आउँछ तर त्यो नामावलीले तपाईँले चाहिँ भोलि परिचय पत्र पाउनुहुन्छ। के को लागि त? प्रदेश सभा र प्रतिनिधि सभाको।
प्रतिनिधि सभाको।
Thank you.
हस्, म फेरि सहभागीको कुरा सुन्छु। हस्, तपाईँको त्यहाँ छेउमा लिन्छु ल।
मेरो नाम सरोज कुमार यादव हो, घर चाहिँ सर्लाही। अहिले तराईका जनता अधिकांश बाढी पीडितमा छन्। सर्लाहीको बागमती नदीको छेउमा चाहिँ धेरै क्षति गरेछन् होइन। यो बाढी पीडितहरूलाई न बस्नको लागि छ न खानेकुरा छन् होइन। त्यसबेला उनीहरू कसरी चुनावमा सहभागिता हुन्छ प्रदेश नम्बर 2 को त्यो स्थानीय चुनावमा? त्यो मेरो प्रश्न।
हस्, धेरै धन्यवाद तपाईँलाई। हस्, म रामकृष्णजी तपाईँबाट जवाफ लिन चाहन्छु। तपाईँ आफै पनि 2 नम्बर प्रदेशको हुनुहुन्छ होइन? अब यस्तो अवस्थामा चाहिँ चुनावमा जानको लागि नागरिकहरूलाई कसरी उत्साहित गराउने त?
झापादेखि अब कञ्चनपुरसम्मको जम्मा 31वटा जिल्ला अत्यन्त प्रभावित भएको छ। बाढीको कारणले गर्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू अब ज्यान पनि गुमाउनु भएको छ। जुन कुरा उहाँले उठाउनु भएको छ त्यसमा नेपाल सरकार मन्त्री परिषदबाट तपाईँको निर्णय गरेर तिनीहरूको लागि तपाईँको युद्ध स्तरमा उद्धार र राहतको कार्यक्रम सुरुदेखि नै अब जारी राख्यो र त्यसपछि तपाईँको जसको घर अब के अरे समाप्तै भएको छ तिनीहरूको लागि तपाईँको 15,000 मन्त्री परिषदबाट निर्णय पनि भएको छ, त्यो पनि दिने कार्यक्रम अब सुरु नै भइसकेको छ। बाटोघाटो पनि वास्तवमा सबै क्षेत्रमा तपाईँको बाढीले क्षति पुर्याएको छ, नदी नालाहरू पनि त्यस्तै उसको अवस्था छ। पर 2 नम्बर प्रदेशमा असोज 2 गते जुन निर्वाचन हुन गइरहेको छ त्यो निर्वाचनको लागि तपाईँको बाटो, त्यसपछि अब पीडित परिवारहरूको राहत, पीडित परिवारहरूको लागि तपाईँको तिरपाल हुन्छ कि बस्ने व्यवस्था, सबै व्यवस्था बनाउने कुराले नेपाल सरकारबाट तपाईँको तयारी भइरहेको छ। त्यस कारणले गर्दा आउने 2 गते निर्वाचनमा अब मतदानमा जानको लागि अथवा तपाईँको त्यसलाई कुनै प्रकारको असुविधा हुँदैन। म एउटा नेपाल सरकारको अब मन्त्री अब सदस्य भएको नाताले र नेपाली नागरिक भएको नाताले म यहाँलाई र 2 नम्बर प्रदेशको एउटा तपाईँको नागरिक भएको नाताले म यहाँलाई विश्वास दिलाउन चाहन्छु। त्यसको पूर्ण व्यवस्था सरकारबाट भइरहेको छ।
म एकचोटि सहभागीको कुरा सुन्छु।
म तुलसी पौडेल सर्लाहीबाट नै हो र उहाँले भन्दै हुनुहुन्छ राहत उद्धारका कार्यक्रम हामी गर्दैछौँ, कहिले गर्नुहुन्छ? हाम्रो यो सरकारले चाहिँ ढिलो गरिराखेको छ, उहाँ चाहिँ छटपटाइराखेका जनतालाई चाहिँ यहाँहरूको मन चाहिँ कहिले पग्लिने हो यो?
नमस्कार, म प्रशान्त यादव, प्रदेश नम्बर 2 सिराहा गोलबजार नगरपालिका 2बाट। मेरो प्रश्न डिम्पल झाज्यूलाई। तपाईँ र तपाईँको पार्टीले जुन संविधानलाई च्यात्नुभयो, मान्नु भएन, जलाउनु भयो, त्यही संविधान अनुसार अहिले निर्वाचन भइराख्दाखेरि तपाईँहरू भाग लिनुहुन्छ, त्यो निर्वाचनमा सहभागी हुनुहुन्छ। तराईमा तपाईँले संविधान संशोधनको नाममा आन्दोलन गर्नुभयो, जुन आन्दोलनमा कैयौँ बालबालिकाहरू टुहुरा भए, कैयौँ महिलाहरू विधवा भए। आन्दोलनमा चाहिँ नि घाइते भएकाहरूलाई के देखाएर चाहिँ तपाईँहरूले भोट माग्नुहुन्छ, स्पष्ट गरिदिनुहोस्। यदि तपाईँहरूमा सङ्घर्ष गर्ने क्षमता छैन भने जानकी मन्दिरमा गएर चाहिँ नि पुजारी भएर काम गर्नुहोस्। सम्पन्न वर्गका धारा बाहुनहरूको राजनीति अब अन्त्य गर्नुपर्छ। धन्यवाद।
डिम्पलजी, तपाईँहरूको के माग त्यस्तो पुरा भयो र तपाईँहरू अहिले चुनावमा जाँदै हुनुहुन्छ?
ठिकै छ। यहाँ जातिवादको कुरा गर्नभन्दा चाहिँ के गर्नुपर्छ भने राजपा नेपाल बनेको छ, सबैजनालाई यहाँ थाहा छ, 6वटा पार्टी मिलेर राष्ट्रिय जनता पार्टी नेपाल बनेको छ।
उहाँको प्रश्न। राष्ट्रिय जनता पार्टी
अब त्यसमा मात्रै झा हुनुहुन्न, यादव पनि हुनुहुन्छ, भण्डारी पनि हुनुहुन्छ। त्यही भएर पहिला त त्यो भाइले जुन कुरा भन्यो त्यो गलत हो। अब हो, संविधान संशोधनको जुन कुरा छ त्यो पक्कै जुन 6वटा पार्टी राजपामा आएछ उहाँहरूकै थियो, त्यसमा विमति छैन। अब हाम्रो पार्टीले मिटिङ बसेर यो चाहिँ सर्वसम्मत निर्वाचनमा जानुपर्छ भनेर पनि आएको छैन। त्यसमा विमति भए पनि बहुमतीय प्रयासले चाहिँ त्यो गएको छ। के उपलब्धि भयो भनेर
भनेपछि अझै तपाईँहरू नजाने सम्भावना छ कि क्या हो तपाईँको कुरा सुन्दा त?
होइन, नजाने होइन, होइन त्यस्तो होइन। पार्टीमा त के हुन्छ भने अब जसरी मानौ नि एमालेमा मधेसीहरू धेरै हुनुहुन्छ होइन, तर पार्टी व्हिपले धेरै काम गर्न दिँदैन। राजपा नेपालको कारणले धेरै कुराहरू भयो, जसरी सबै शहीदलाई पैसा पाउने, जो अपाहिज हुनुहुन्छ उहाँको इलाजको खर्च गर्ने, अनि त्यो के भन्छ जतिजनालाई झुटो मुद्दामा फसाइएको थियो उहाँहरूलाई पनि निकाल्ने। जुन हामी 9% 12%मा थिए, आज त्यो 65% सदनभित्रैको मान्छेले संविधान चाहिँ त्रुटिपूर्ण छ भनेर त देखायो नि, त्यो पनि एउटा उपलब्धि नै भयो। अनि जुन जनताको माझमा जाने, स्थानीय निर्वाचनमा जाने कुरा हो, त्यो आधारमा अगाडि बढिएको हो सरोज भाइ।
हस्,
त्यही भएर सबै जाति चाहिँ चुनावमा जान्छ, ब्राह्मण मात्रै चुनावमा जाँदैन। त्यही भएर अहिले बच्चा हुनुहुन्छ, आक्रोशित भएर कुरा गर्न हुँदैन हो। अब हामी पनि यसैमा छौँ भने बाहुन त छ, त्यही भएर बाहुन पुजारी बन्छ, यादव चाहिँ गाई दुहुन्छ होइन, दुध निकाल्छ, दही निकाल्छ भन्न मिल्दैन। धन्यवाद।
म एकचोटि सहभागीको कुरा सुन्छु।
नमस्कार, म विकेश थामी दोलखाबाट। मेरो प्रश्न चाहिँ भीम आचार्यज्यूलाई, जुन निर्वाचन आयोगको चाहिँ मतदाता नामावलीभित्र चाहिँ त्यो नाम टिपाउने जुन अवधि छ, अल्टिमेटम छ, त्यो सकिसकेपछि पनि जुन एमालेको निर्वाचित जनप्रतिनिधिले चाहिँ आफ्नो घरमा चाहिँ निर्वाचन आयोगको कर्मचारीहरूलाई चाहिँ बोलाएर चाहिँ रातारात चाहिँ आफू समर्थक जनतालाई मात्रै चाहिँ मतदाता नामावलीमा चाहिँ फोटो खिचाउने काम गर्नुभएको छ बुढानीलकण्ठमा। अनि त्यसमा चाहिँ जुन जनप्रतिनिधि हुनुहुन्छ होइन, निर्वाचित जनप्रतिनिधि, उहाँ चाहिँ एमालेको, र मेरो प्रश्न चाहिँ अरूलाई चाहिँ दिउँसै फर्काइने र उहाँ एमाले समर्थित जनतालाई मात्रै रातारात घरमा बोलाउने र त्यो चाहिँ आफ्नो मतदाता नामावलीमा नाम टिपाउने काम गर्नुभएको छ। त्यसो त फेरि एमाले नेपालको राजनीतिमा एमालेलाई अलि अब भनौँ न छलछाम जालझेल षड्यन्त्र गर्छ बढी भनेर पनि चिनिन्छ।
हस् हस्, धन्यवाद तपाईँलाई।
अब त्यही पो पुरा गर्न खोज्नु भएको हो कि के हो?
पहिलो कुरा त नेकपा एमाले छलछाम जालझेल गर्छ भन्ने सरासर झुटो कुरा र एमाले गरेका राम्रा कामहरूको जुन जनतामा प्रभाव छ त्यसको डाहा गर्ने ईर्ष्या राख्ने मान्छेहरूले गरेको प्रचार हो। दोस्रो कुरा, घरमा चाहिँ नामावली सङ्कलन गर्यो भन्ने सरासर झुट कुरा हो। भएकै मान्छेको नाम सङ्कलन गर्ने, ऊ अफिसमा गएर बकाइदा ढङ्गले नाम लेखेर फोटो खिचाएर फर्किन सक्छ भने त्यस्तो अवस्थामा त्यहाँ अफिसमा नगरेर घरमा बोलाउँछ, त्यो कुनै पनि मूर्खले त्यस्तो गर्छ भन्ने लाग्दैन। मैले बुझाएको थिएँ, कुनै पनि कर्मचारी जनप्रतिनिधिको घरमा गएर केही सल्लाह लिने केही गर्ने गर्नु एउटा चिज हो, त्यसलाई अन्यथा मान्नु हुँदैन।
हजुर, अघि डिम्पलजी बोल्दै गर्दा तपाईँ केही बोल्न खोजिराख्नु भएको थियो, के भन्न खोज्नु भएको थियो त्यतिखेर चाहिँ?
जस्तो मधेसको सवाल संशोधनको सवाल प्रस्ताव कुरा राख्न चाहन्छु।
संशोधन प्रस्ताव फेरि तपाईँहरूकै कारण फेल भयो। हजुर,
जुन प्रस्ताव हामी संशोधनको लागि आयो त्यो प्रस्ताव कुनै मधेसी जनताको र मधेसको विकासप्रति परिलक्षित हो भन्ने हामीलाई लागेको छैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, प्रधानमन्त्री शेरबहादुर देउपाले दिल्लीमा गएर जे उहाँले आदेश लिनुभयो र त्यसमा जे उहाँले आश्वासन दिनुभयो त्यसले पनि त्यो एजेन्डा कसको रहेछ भन्ने कुरा प्रश्न पारेको छ। त्यो एजेन्डा चाहिँ के भने यहाँको मधेसी जनताको एजेन्डै होइन त्यो। र कि यो संविधानमा मधेस विरोधी, मधेसी जनता विरोधी कुनै पनि प्रावधान एक अक्षर मात्रै कहीँ देखाइदिनुहोस्, नेकपा एमाले तुरन्त परिवर्तन गर्न तयार हुन्छ। मधेसी जनता मात्रै, मधेसी, पहाडी, महिला, दलित, उत्पीडित या जनजाति, थारू, मुस्लिम जुन उहाँहरू भन्नुहुन्छ त्यसको विकास र प्रगतिमा बाधक हुने संविधानमा एक अक्षर एक शब्द कहीँ छ भने नेकपा एमाले तत्काल परिवर्तन गर्न तयार हुन्छ। तर म दलका साथीहरूलाई आग्रह गर्दछु कि सबै दलका साथीहरूले आफ्नो एजेन्डा बोकेर हिँड्नु राम्रो, अर्काको एजेन्डा बोकेर हिँड्ने अनि त्यसैमा चाहिँ के भने गर्ने, अर्काले ल चुनावमा भाग लियो भनेपछि भाग लिन जाने, नलियो भनेपछि नलिने, नाका थुना भनेपछि नाका थुन्न जाने, नाकाबाट हटा भनेपछि हट्न, यस्तो किसिमको नगर्नको लागि म हामी लगायत सम्पूर्ण नेपालका दलहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी आफ्नो देशभित्रको एजेन्डामा हिँडौँ।
यहाँ के हुन्छ भने गर्न सबै हामीले नै गर्छौँ, दोष चाहिँ अर्कातिर लगाउँछु, त्यो चाहिँ सबै पार्टीमा हुन्छ। जति यो संविधान संशोधन चारवटा कुरा आएको थियो नि, त्यो चाहिँ जब ओलीजी प्रधानमन्त्री हुँदा पनि आएको थियो। त्यो के हो भने हामी सरकारमा हुँदा यो कुरा ठिक छ अनि हामी सरकारमा नहुँदा यो कुरा गलत हो।
संविधान संशोधन भन्दा पनि चुनावमै जाउँ। म ईश्वरीजी तपाईँ कहाँ आउन चाहे। मतदाता नामावलीदेखि अब आयोगको सारा तयारी चाहिँ 2 नम्बर प्रदेशमा 127वटा गाउँपालिका नगरपालिका हुने भनेर तपाईँहरूले गर्नुभयो। अब अहिले चाहिँ 136 पुगेपछि निर्वाचन तयारीका हिसाबले तपाईँहरूलाई कतिको गाह्रो साग्रो परेको छ?
गाह्रो त पक्कै परेको छ। सरकारले निर्णय गरिसकेका कुरा हो भनेर हामीले चाहिँ यसलाई अब अहिले काम गरिराखेका छौँ।
चुनाव मुखमै आइसक्यो, तपाईँहरूको काम कति सकियो त यसमा?
चुनाव काममा हामीले के गरेका छौँ भने हाम्रो के छ भने मतदान केन्द्र रिभ्यू गर्नको लागि एउटा राजनीतिक दलको एउटा कमिटी छ जिल्लामा र त्यो राजनीतिक दलले चाहिँ ती कुन कुन मतदान केन्द्र त्यसरी अहिले छुट्टिएका अथवा चाहिँ थपिएका कार्य स्थानीय तह भनौँ नगरपालिका अथवा गाउँपालिका तिनको कहाँ कहाँ मतदातालाई चाहिँ पाएक पर्छ भन्ने खालको कुरो अब हाम्रो 8वटा जिल्लामध्ये हिजोसम्म 5वटा जिल्लाबाट आइसक्यो। हाम्रो मुख्य निर्वाचन अधिकृत जिल्ला न्यायाधीश हुनुहुन्छ, उहाँहरूको 7 गतेबाट हाम्रो उहाँको कार्यालय स्थापना भइसक्यो। निर्वाचन अधिकृतहरूको 12 गतेबाट कार्यालय स्थापना हुन्छ। 2 नम्बर प्रदेशमा म घुमेर आउँदाखेरि अहिले मतदान केन्द्रमा जाने बाटोघाटोको अवस्था एकदम खतम छ र त्यो बाटो तत्काल बनाउनु पर्छ भनेर हामीले नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, मुख्य सचिव लगायतलाई हामीले चाहिँ उम्मेदवारको मनोनयन दर्ता गर्नभन्दा पहिले यो बाटो भएन भने मतदान केन्द्रमा मतदाताहरू पुग्न सक्दैनन्, यसलाई तुरुन्त बनाउनु पर्छ भन्ने हामीले नेपाल सरकारलाई निर्देशन दिएका छौँ।
हजुर, सरकारको के छ यसमा भनाइ रामकृष्णजी?
बाढीको कारणले गर्दा जुन क्षति भएको छ त्यो क्षतिपूर्ति गर्नको लागि र बाटोहरू सुव्यवस्थित अब पहिलेको अवस्थामा अब जस्तो बनाउनको लागि पनि नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरेर सबै निकायहरूलाई तपाईँको निर्देशन दिइसकेको छ। सहज तरिकाले त्यसको लागि पूर्ण रूपेणले मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई बुथमा जानको लागि शान्ति सुरक्षा होस्, बाटो होस्, त्यसको लागि पूर्ण रूपेण लागिरहेको छ।
म एकचोटि सहभागीको कुरा सुन्छु,
नमस्कार सबैलाई, म विमला साई, हुम्ला जिल्ला चङ्खिली गाउँपालिका उपाध्यक्ष। सरकारले संसदीय क्षेत्र निर्धारण समिति गठन गरिरहेको छ र यसमा चाहिँ जुन संसदीय क्षेत्रलाई चाहिँ घटाएर 165वटा निर्वाचन क्षेत्र बनाउने तयारीमा रहेको छ र यसमा चाहिँ के सुनिरहेका छौँ भने यसलाई चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ निर्धारण गरिनेछ भन्ने कुरा सुनिएको छ हैन। भौगोलिक विकटता भएको कर्णाली अञ्चल हो र यसमा चाहिँ 15% भूगोलले ओगटेको छ। जुन म अहिले आफू नै प्रतिनिधि गरेको गाउँपालिकामा चाहिँ एउटा वडामा पुग्नलाई पनि 2 दिन 3 दिन लाग्ने देखिन्छ। त्यसमा चाहिँ अबको नीति निर्माण गर्दाखेरि चाहिँ यसलाई चाहिँ कुन तहमा लिइराख्नु भएको छ?
तपाईँको पनि लिइहाल्छु ल।
म गोमा कटुवाल, सङ्खुवासभा खाँदबारी, वार्ड नम्बर 8 मेरो घर। मेरो प्रश्न निर्वाचन आयोग सदस्यज्यू, आयुक्तज्यू र मन्त्रीज्यूलाई। म पनि सङ्खुवासभा जिल्ला मकालु हिमालको जिल्लाको छोरी हुँ र मेरो घर पनि त्यहीँ हो, माइती पनि त्यहीँ हो। जुन संविधानले दिएको कुरा छ, क्षेत्र निर्धारण गर्दा भूगोल र जनसङ्ख्यालाई आधार मानिने छ भनेर संविधानमा बराबरी भनिएको छ। तर अहिले हाम्रो सुन्नमा के आइरहेको छ भने भूगोललाई चाहिँ अलिकति पछाडि पारेर जनसङ्ख्यालाई अगाडि पार्ने भन्ने कुरा चाहिँ बढी अगाडि आएको हुनाले मेरो अनुरोध के हो भने मेरो पनि सङ्खुवासभा जिल्लामा दुईटा क्षेत्र थियो, अहिले सुन्नमा आएको छ एउटा मात्रै क्षेत्र हुन्छ अरे भन्ने कुरा। जबकि हिमाली क्षेत्रमा जनताको एउटै वडामा जान 3 दिन लाग्छ भने जनताको दुःख र सुख बुझ्नको लागि त्यहाँ चाहिँ जनप्रतिनिधि झन् बढी हुनुपर्ने, झन् भूगोललाई चाहिँ अगाडि पार्नुपर्ने। किन यसरी भूगोललाई पछाडि पार्यो? यो के तपाईँहरूले के सबै नेपालको सबै हिमाली क्षेत्रलाई चाहिँ एउटा मात्रै निर्वाचन क्षेत्र कायम गर्न लाग्नु भएको हो? मन्त्रीज्यूलाई मेरो प्रश्न।
मन्त्रीज्यू, मैले जवाफ लिइहालेँ।
पहिलो संशोधनको माध्यमबाट जनसङ्ख्यालाई पहिलो, भूगोललाई दोस्रो तपाईँको मानेको छ।
पहिलो भन्नाले कति प्रतिशत?
जम्मा निर्वाचन क्षेत्र 165 कायम गरेको छ। सम्पूर्ण ठाउँमा तपाईँको जनसङ्ख्यालाई मात्रै मान्यता दिएको छैन, केही ठाउँमा तपाईँको भूगोललाई पनि दिएको छ। यहाँले जुन भन्नुभयो हजुरको एउटै गाउँ विकास समितिमा घुम्नलाई 5 दिन पनि 6 दिन पनि लाग्छन्। त्यसकारण नेपालमा तपाईँको एउटा तराई छ, हिमाल छ र पहाड छ र सबै हामी नेपाली छौँ। सबैको हितमा के राम्रो हुन्छ त्यो दृष्टिकोणले तपाईँको बनाइएको हो। क्षेत्र यथावत रहन्छ।
डिम्पलजी, तपाईँ कुन निर्वाचन क्षेत्रमा पर्नुहुन्छ तपाईँलाई थाहा छ अहिले?
म त रौतहटको छु, म 1 नम्बर क्षेत्रमा छु, तर क्षेत्र अहिले काटिसकेको छैन।
हजुर, अब फेर हजुर,
अब म तपाईँलाई मन्त्रीज्यूकै कुरालाई म जोडेर अलिकति भन्न चाहन्छु। ठिक छ, हामीले जहाँ विकट छ त्यो भूगोललाई गर्न दिनुपर्छ, तर कहीँ प्रतिनिधित्व कसले गर्छ? जनताले गर्छ, अनि जनसङ्ख्याको हिसाबले जानुपर्छ। तर अहिले पनि जुन अब निर्वाचन क्षेत्र निर्धारण आयोग बनाइएको छ, त्यसमा पनि अहिलेको जुन ढाँचा छ त्यसमा के भनेछ भने जिल्ला नकाट्ने, जिल्ला नकाट्ने। जिल्ला नकाटेपछि जब हामी एकतिर के भन्छौँ भने कि हामी सङ्घीयतामा गए, अर्कोतिर हामी के भन्छौँ भने जिल्ला नकाट्ने। जब कि हामी जब जिल्ला काट्दिन भनेपछि त त्यसरी नै जनसङ्ख्याको आधारमा आउँदैन। मेरो रौतहटमा 6 लाख समथिङ जनसङ्ख्या छ होइन, अनि यो 1,60,735मा एउटा निर्वाचन क्षेत्र बनाउने कुरा छ। त्यसमा गऱ्यो भने त हाम्रो 4वटा निर्वाचन क्षेत्र बन्यो, अनि अरू जनसङ्ख्या के भयो भने गोल भयो, त्यो जनसङ्ख्यालाई गिन्ती भएन। त्यही भएर हाम्रो त के छ भने जनसङ्ख्यालाई आधार मानेर त जिल्लालाई होइन प्रादेशिक संरचना बनाऊ छ।
म भीमजी तपाईँको आइपुगेँ। अब अहिले यो निर्वाचन क्षेत्र निर्धारण गर्ने भन्ने जुन कुरा छ, भदौ 15 भित्र गरिसक्नुपर्ने भन्ने पनि आइरहेको छ, अब कसरी हुँदैछ?
होइन, निर्वाचन क्षेत्र त अब घट्छ, माथिको 240बाट 165 गर्ने भन्ने हाम्रो संवैधानिक व्यवस्था छ। तर एउटा चाहिँ के भने माथि केन्द्रको निर्वाचन क्षेत्र बराबर दुईटा प्रदेशको निर्वाचन क्षेत्र हुन्छ र टोटलमा 330 भयो र त्यो टोटल गर्दाखेरि चाहिँ बढेको जस्तो हाम्रो डिम्पल मान्यजीले भन्नुभयो।
165 र 330 भयो माथि। हजुर,
जनसङ्ख्याको प्रतिनिधित्व गर्ने कुरा हो, तर भूगोललाई पनि ध्यान दिइन्छ। यो दुनियाँकै चलन हो। इन्डियाकै उदाहरण दिने हो भने लक्षद्वीप भन्ने एउटा निर्वाचन क्षेत्र 47,000 जनसङ्ख्यामा छ र मलकाजगिरी भन्ने एउटा निर्वाचन क्षेत्र 29 लाख जनसङ्ख्यामा छ, इन्डियाको कुरा हो होइन। त्यस्तै लद्दाख भन्ने निर्वाचन क्षेत्र छ जुन 1.5 लाख जनसङ्ख्यामा छ। 47,000, 1.5 लाख र 29 लाख, 60 गुणासम्म फरकको एउटा निर्वाचन क्षेत्र त्यहाँ छ। किनभने त्यो भूगोललाई र जनसङ्ख्यालाई प्रतिनिधित्व गराउने हिसाबले त्यहाँ गरिएको छ, दुनियाँमै यो छ। र हाम्रो संविधानले के व्यवस्था गरेको छ भने एउटा जिल्लामा एउटा नघट्ने गरी बाँकी जनसङ्ख्याको आधारमा जाने भन्ने छ। र जनसङ्ख्याको आधारमा कसरी जाने त भनेपछि अहिले निर्वाचन क्षेत्र निर्धारण आयोगमा छलफल चलिरहेछ। र
नमस्कार, कविता केसी रुकुमबाट। हाम्रो रुकुम चाहिँ 5 नम्बर प्रदेश र 6 नम्बर प्रदेशमा चाहिँ विभाजन भएको छ। अब त्यही अनुसारले अब हजुरले बताइदिनु पर्यो।
तपाईँको पनि कुरा सुनिहालेँ मैले, धन्यवाद।
मेरो नाम सरिता विसी, घर मेरो रुकुमकोट सिस्ने गाउँपालिका। मङ्सिर 10 गते चुनाव हुन्छ भनेर त सरकारले तोक्यो हैन। त्यो चुनाव हुने कि नहुने, त्यहाँ हुनलाई त कुनै सङ्घ संस्थाहरू हुनु पर्यो नि त। अहिले हाम्रो पूर्वी रुकुम र पश्चिम रुकुम भनेर छुट्याएको छ एउटा रुकुमलाई। त्यो रुकुमलाई छुट्याउँदाखेरि पूर्वी रुकुम माथि जो त्यो विकट हो एउटा, त्योदेखि 4-5 दिन हिँडेर हामी पहिला पश्चिम रुकुममा जानु पर्थ्यो। त्यो हिसाबले हामी एउटा छुट्टिएको राम्रो छ हामीलाई। तर छुट्टिएर पछि हामीले त्यो सुविधा फेरि पाउने हो कि होइन? त्यसको सदरमुकाम कहाँ हुने? प्रदेशको चुनाव भयो भने के हुने त? कुनै न अदालत छ, न कुनै जीविसहरू छन्, छैन।
हजुर, हस्, मैले ईश्वरीजी तपाईँबाट जवाफ लिन चाहेँ।
हजुर।
अब यो विशेष गरी नवलपरासी र रुकुम दुईटा भनेर थप भइसकेपछि 77 जिल्ला कायम भयो भनेर भन्ने कुरा पनि उठिराखेको छ, खास यो कुरा के हो?
अब यसमा खास गरी के भयो भने अब यो रुकुमलाई र नवलपरासीलाई दुईवटा अलग अलग प्रदेशमा राखेर हामीले स्थानीय तहको निर्वाचन सिद्ध्याइसकेका छौँ। त्यसपछि हामीलाई चाहिँ त्यहाँको चाहिँ अब जब छुट्टिसकेपछि समन्वय समिति गठन हुनुपर्ने संविधान अनुसार, त्यही भएर हामीले नेपाल सरकारलाई यो कति हो, जिल्ला 75 हो कि 77 हो त्यो भनेर लेखिसकेपछि अस्ति 5 गतेको क्याबिनेटले के गर्यो भन्दाखेरि यी 77 जिल्ला हो र ती जिल्लाको सदरमुकाम तोकेर त्यहाँ चाहिँ सिडिओ, प्रहरी, सबै पठाइन्छ र त्यसको लागि नेपाल सरकारले निर्णय गरिसकेको छ। बहिनीहरूले उठाएको प्रश्न के छ भने त्यहाँ जिल्ला प्रशासनिक सदरमुकाम कायम हुन्छ र त्यसको लागि आवश्यक व्यवस्था हुन्छ।
मैले एकचोटि रामकृष्णजीबाट यसमा थप जवाफ लिन चाहेँ। अघिल्लो साता प्रधानमन्त्रीसँग भेटघाटमा चाहिँ निर्वाचन आयोगका प्रमुख आयुक्तसँग भदौ 5 गतेभित्र चाहिँ निर्वाचनसँग सम्बन्धित सबै कानुनहरू, ऐन कानुन, नियम कानुनहरू चाहिँ बनाइसकिने भन्ने प्रतिबद्धता भएको त्यो म्याद त गुज्रिसक्यो। अब कहिले सकिन्छ त, कहिले टुङ्गिन्छ त?
अनि यहाँलाई थाहा भएकै कुरो हो, नेपालीले सङ्क्रमणकालको अवस्थामा छ, पूर्ण रूपमा तपाईँको कानुन पनि बनिसकेको छैन। तर अब यो अहिले जुन अन्तरिम जुन अवस्था छ व्यवस्थापका संसदको यो अवधि अब 2074 माघ 7 गतेसम्मको छ र डेट पनि फिक्स होइन, डेट फिक्स भयो।
तर चुनावको मिति तोक्नुभयो, तर त्यसलाई आवश्यक पर्ने कानुन चाहिँ बनाइदिनु भएन त, यसले काम गर्न अप्ठ्यारो पर्ला नि त फेरि।
त्यस कारणले गर्दा तपाईँको कानुनहरू राज्य व्यवस्था समितिमा पनि तपाईँको विधेयकहरू पनि जाँदैछ, व्यवस्थापका संसदहरूमा पनि जाँदैछ। कानुन बनाउने कामहरू सक्रियताको साथ तपाईँको अब संवैधानिक निकायहरू पनि लागिरहेको छ र सरकार पनि लागिरहेका छन्। अब समयभन्दा यो कामहरू सबै तपाईँको पुरा हुन्छ।
हस्, म एकचोटि सहभागीको कुरा सुन्छु, तपाईँकै लिन्छु ल दोस्रो लहरमा।
नमस्ते, मेरो नाम मिलन साई, घर चाहिँ हुम्ला। अनि एकैपटक गर्नुपर्ने स्थानीय निकायको चुनाव 3 पटक गरियो। अस्ति भर्खर मिडियामा निर्वाचन आयोगका प्रमुख आयुक्त अहदी यादवले एकैचोटि गर्न सकिँदैन यो भन्नुभएको थियो। तर अहिले हप्ता दिनमै उहाँले के भन्नुभएको छ भने हुन्छ, हामी गर्न सक्छौँ भन्नुभएको छ। हामी कुन आधारमा ढुक्क भएर बस्ने, हामी कन्फ्युजमा छौँ।
हजुर ईश्वरीजी,
यो वास्तवमा व्यवस्थापनको हिसाबले प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन एकैचोटि गर्न गाह्रो हुन्छ, यो मुस्किल हुन्छ भनेकै हो। तर समस्या के भइदियो भने हामीले चाहिँ अब यो तपाईँहरूलाई थाहा छँदैछ, यो हाम्रो नेपालको संविधान यो वास्तवमा हामीले पठाएका प्रतिनिधिहरूले लेखेको संविधान हो र यो संविधान अनुसार यदि हामीले प्रदेश सभा र प्रतिनिधि सभा राष्ट्रिय सभाको निर्वाचन माघ 7 गतेभित्र गर्न सकेनौँ भने यो संविधान भोलि कार्यान्वयन गर्ने हामीलाई समस्या हुन्छ। त्यसले गर्दा सङ्क्रमणकालमा के हुन्छ भन्दाखेरि कतिपय कुरा हामीले रात दिन गरेर पनि गर्नुपर्ने अवस्था पनि आउँछ। र हामीले के भनेका छौँ भन्दाखेरि अझै पनि हामीले यदि त्यो स्थानीय प्रदेश सभाको कानुनमा र प्रतिनिधि सभाको कानुनमा त्यसरी एउटा मतपत्रबाट दुईटा निर्वाचन हुन सक्ने गरी व्यवस्था गर्न निर्वाचन आयोगलाई दिइयो भने प्रतिनिधि सभाको एफइटिपी प्रत्यक्षतिर र प्रदेश सभाको प्रत्यक्षको लागि एउटा मतपत्र, प्रदेश सभाको समानुपातिक र प्रतिनिधि सभाको समानुपातिकको लागि अर्को मतपत्र, दुईटा मतपत्र र दुईटा ब्यालेट भयो भने यो सङ्क्रमणकालीन अवस्था भएको हुनाले यसलाई एकैचोटि गर्नु पर्यो भन्ने खालको कुरा चाहिँ हामी निर्वाचन आयोगले चाहिँ एक्सेप्ट गरेको कुरो हो। र कारण के, किन एक्सेप्ट गर्नु पर्यो त भन्दाखेरि हामीले स्थानीय तहको निर्वाचन पनि निर्वाचन आयोगको इच्छाले 3 चरणमा लगेको त होइन, यो सरकारले निर्वाचनको मिति घोषणा गर्ने जिम्मा त सरकारकै हो। हाम्रो आग्रह के छ भने हामीले यी दुईटा निर्वाचन ऐन जति सक्दो छिटो हामीलाई दिनु पर्यो। अस्ति हामीले भदौ 5 गतेको डेडलाइन भने हो, अब ढिलोमा पनि एकदमै ढिलो भइसक्यो, किनभने हामीलाई चाहिँ ऐन आइसकेपछि हामीलाई नियमावली बनाउनु पर्छ, निर्देशिका बनाउनु पर्छ। त्यसले गर्दा यी ऐन आइदिएर यी ऐनमा त्यस्तो व्यवस्था भयो भने हामीले अहिलेको सङ्क्रमणकालीन अवस्थालाई हेरेर चाँडो चुनाव गराउन पर्ने भएको हुनाले यो एउटा सरकारको र हाम्रो बिचको एउटा कम्प्रोमाइज मात्रै हो। यो
भनेपछि दुईटै चुनाव गर्नको लागि निर्वाचन आयोग सक्षम छ, एकै दिन मङ्सिर 10 गते नै।
सक्षम छ, तयार छ। अब यसमा मङ्सिर 10 को कुरा हाम्रो के छ भन्दाखेरि यहाँलाई त्यो पनि म क्लियर गरौँ। हामीले सरकारलाई परामर्श दिँदा दुई चरणमा भनेका थियौँ, प्रदेश सभा र प्रतिनिधि सभा चुनाव त एकैचोटि हुने, तर हिमाली जिल्ला र उच्च पहाडी जिल्लामा एकचोटि र अरू जिल्लामा अर्कोचोटि भनेर हामीले मङ्सिर 4 गते र 21 गते हामीले नेपाल सरकारलाई परामर्श दिएका थियौँ। अब मङ्सिर 10 गते सरकारले तोक्या हुनाले हामी मोटामोटी त्यसैको लागि वर्कआउट गरिराखेका छौँ। तर अहिले पनि हाम्रो रिजर्भेसन एउटा के छ भने हामी सरकारलाई भन्दै पनि के छौँ भने चिठीमा नेपाल सरकारलाई हामीले के लेखेका छौँ भने हामीले दुई चरणलाई भनेको कुरो स्मरण गराउँछौँ भनेका छौँ। हामीले यदि 10-12 दिनको ग्याप पायौँ भने त्यो मतपत्र, जुन मतपत्रहरू दुर्गममा पठाउने मतपत्र पहिले पठाउन पाइयो र तर अब सुगममा पठाउने मतपत्रहरू त अलि पछि पठाउँदा पनि भयो। हिमाली र उच्च पहाडी जिल्लामा हाम्रो चाहिँ के छ भने मङ्सिर 10 गतेपछि त सम्भवै छैन, त्यहाँ हिउँ पर्छ। त्यो 10 गते भए पनि अर्को एउटा डेट पनि सरकारले दियोस्, बरु 5-7 दिनको ग्यापमा दियोस् भन्ने खालको चाहिँ यो तिनवटा राजनीतिक दलका मा हाम्रो मन छ र हो।
भनेपछि तपाईँहरू अझै दुई चरणमै होस् भन्ने पक्षमा हुनुहुन्छ। म एकचोटि भीमजी कहाँ पुग्न चाहेँ। अब उहाँहरूले निर्वाचन आयोगले चाहिँ दुई चरणमा चुनाव गरौँ भनेर भन्दा भन्दै तपाईँहरू पनि एकै दिन एकै चरणमा चुनाव गर्नको लागि फेरि कसरी तयार हुनुभयो? सरकारसँग मिसिनु भयो त यो कुरामा फेरि तपाईँहरू पनि?
होइन, मिसिने भन्दा पनि कस्तो भने यो निर्वाचन आयोग हुन त अब कानुनी अधिकार पनि नभएर हो, र गत निर्वाचनमा उहाँहरूलाई म दोष दिन्न, उहाँहरूले राम्रो काम गरिरहनु भएको छ। तर सरकारले चाहिँ के भने सबै यो संवैधानिक निकायहरूलाई तर्साएर राखेको छ र सबैलाई के छ भने तिमीहरूलाई पनि
तर यो चुनावको प्रसङ्गमा त फेरि अहिले भर्खरै भन्नुभयो आयुक्तजीले नै होइन, हामी दुई चरणमै गर्न चाहन्छौँ भनेर, गर्दा हामीलाई सजिलो हुन्छ भनेर।
होइन भन्नुभयो कि उहाँले भन्नुभयो होइन, दुई चरणमा गर्न चाहनुहुन्छ उहाँ, त्यो यदि सजिलो हुन्छ र कुनै पनि हालतमा एक चरणमा सम्भव हुँदैन भने दुई चरणमा लाने स्वाभाविक कुरा हो।
हजुर
एकै चरणमा पनि गर्न सकिन्छ, जस्तो एक चरणमा गर्न सकिन्छ स्थानीय निकायको चुनाव भनेर वैशाख 31 गते घोषणा गरिएको थियो, हुन्थ्यो पनि हुन्थ्यो। अनावश्यक ढङ्गले चरण चरण भनेर चाहिँ जुन पार्टी त्यसले अनावश्यक मुलुकमा अनेकौँ खालका तनावहरू, अनेकौँ खालका आशंकाहरू, यो पहाड र मधेसका बिचका विभेदलाई अलिक बढाउने, आशंका बढाउने कामहरू त्यसले गर्यो होइन। त्यस्तो किसिमको नहोस् भन्ने हाम्रो चाहना छ र यदि सम्भव हुन्छ भने एकै चरणमा चाहिँ गर्ने। एकै चरणमा गर्दाखेरि कस्तो हुन्छ भने तपाईँ टेस्ट एउटा कस्तो हुँदो रहेछ स्थानीय तहको देख्यो हामीले भरतपुरको चुनाव। भरतपुरमा चाहिँ के छ भने अब अर्कोले जित्दै गएपछि मतपत्र च्यातियो होइन। अब च्यातेपछि त्यो मतपत्रको च्यातेको बारेमा निर्णय चाहिँ के दोस्रो चरणको मतगणना सिद्धिएपछि मात्रै भयो, केही न केही प्रभाव त पर्दो रहेछ नि त।
हस्, यही प्रसङ्गमा म एकचोटि सहभागीको कुरा सुन्छु। हजुर
नमस्ते, म तख्त जिरेल, म प्रदेश नम्बर 3 दोलखाबाट। म यो अल्पसङ्ख्यक जनजातिको पनि प्रतिनिधित्व गर्दैछु यहाँनिर। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गर्ने भन्ने कुरा आयो। तपाईँको यो धमिलो पानीमा माछा मार्ने खेती हो।
किन होला?
यो किन हो भने त्यहाँनिर हामीले गएको चाहिँ दुईवटा चाहिँ स्थानीय निर्वाचनमा पनि हामीले चाहिँ यो भोगेर आएको पीडा हो कि जुन तपाईँको चाहिँ मतपत्र चाहिँ धेरै लामो छ र एउटा शैक्षिक रूपमा चाहिँ पछाडि परेका र एउटा भौगोलिक रूपमा पछाडि परेका चाहिँ एउटा खालको ठुलो एउटा जनसङ्ख्याको हिस्सा बाहिरै छ र त्यो हिस्साले के गर्छ भने स्पष्ट चाहिँ बहुमत कुन चाहिँ आफ्नै खालको चाहिँ दल अथवा चाहिँ व्यक्तिलाई दिन चाहेको हो त्यो स्पष्ट मतदान त्यहाँ गर्न सक्नुहुन्न। एउटा खालको चाहिँ मतदाताहरू भुलिने चाहिँ समस्या आइरहेको छ। यो सबै अहिले चाहिँ यो दुई चरणमा गरिनुपर्छ, के अरे चाहिँ प्रतिनिधि सभा र चाहिँ प्रदेश सभाको निर्वाचन।
धन्यवाद तप्तजी। म मन्त्रीज्यू तपाईँबाट छोटोमा जवाफ लिइहाल्छु। पहिलो स्थानीय तहको चुनावकै बेलामा मतपत्र चाहिँ अप्ठ्यारो भयो भनेर धेरै मत, प्रशस्त मत बदर भए। अब झन् दुईटा चुनाव एकैचोटि गर्ने भनेर भनिएको छ, अनि कसरी सजिलो पार्ने होला?
यसमा विद्याजी, हामी सबैलाई थाहा भएकै कुरा हो र 2074 माघ 7 गतेसम्म तिनटै तहको तिनटै निर्वाचन सम्पन्न गराउनु तपाईँको यो संविधान र सरकारको जिम्मेवारी हो। त्यो निर्वाचन अब तिनटै निर्वाचन गराउनको लागि हामीले अलिकता दुःख पनि झेल्नुपर्छ, कष्ट पनि उठाउनुपर्छ, अलिकता पीडा पनि तपाईँको सहनुपर्छ। एक चरणको जहाँसम्म कुरा छ, जस्तो नेपाल भौगोलिक दृष्टिकोणले तीन किसिमको छ, तराई छ, एउटा समतल छ, पहाड छ र एउटा हिमाल छ, र तिनै ठाउँमा तीन किसिमको वातावरण छ र त्यो वातावरण हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसकारण स्थानीय तहको निर्वाचन पहिलोचोटि एक चरणमा मात्रै गर्ने तपाईँको घोषणा गरिएको थियो, तर परिस्थितिले तीन चरण पनि तपाईँको के अरे तपाईँको त्यस किसिमको परिस्थिति सृजना भयो जो आज तपाईँको असोज 2 गते हुँदैछ। त्यसै गरी अहिले तपाईँको मङ्सिर 10 गते चुनाव तपाईँको डेट तोक्ने निश्चित रूपमा सरकारसित बाध्यता छ, गराउनु पनि अब आवश्यक छ। त्यस कारणले गर्दा एक चरणको तोकिएको छ। जरा निर्वाचन आयोगको जुन मनसा छ त्यो मनसाभन्दा नेपाल सरकार भनेपछि बाहिरको तपाईँको सरकार होइन, बाहिरको त्यसमा बस्ने। तर अहिले तपाईँको दुई चरण तपाईँको गर्न तपाईँको उचित हुँदैन, एक चरणमै। तर परिस्थिति त्यस किसिमको भयो भने मलाई लाग्छ तपाईँको त्यो निर्वाचन आयोगको तपाईँकोसित अधिकार छ त्यो गर्न सक्छ। तर अहिले जुन कुराहरू भइरहेको छ सहज रूपमा हामी चुनाव सम्पन्न गराउनको लागि सरकार अगाडि बढिरहेको छ।
हजुर हस्, हजुर डिम्पलजी, निर्वाचन आयोग चाहिँ दुई चरणमा गरौँ भन्ने पक्षमा सरकार अनि फेरि भीमजीहरू पनि एकै चरणमा गरौँ, एकैचोटि गरौँ भनेर भन्ने त्यो पक्षमा तपाईँहरूको राजपाको धारणा चाहिँ यसमा के हो?
मेरो धारणा सोध्नुहुन्छ, राजपाको धारणा सोध्नुहुन्छ भने अहिले जुन स्थानीय तहको निर्वाचन तेस्रो चरणमा गर्न भनिरहेछ, यहाँ मासमा पनि आवाज उठिसकेछ कि त्यति बाढी भइरहेछ। अनि हिजो पनि निर्वाचन आयोगको प्रवक्ताजीको पनि सुनिरहेको थिएँ, सडक छैन, यो छैन, एकदम गाह्रो भइरहेछ। अहिले पनि निर्वाचन आयोगको ईश्वरीजीले भन्नुभयो। त्यही भएर म त त्यो चुनावको बारेमा हाम्रो राजपाले केही सोचेकै छैन। बरु यो स्थानीय तहको पनि जबसम्म अहिले होइन, त्यो होइन, सोच भनेको अब एक तहमा गर्ने कि दुई तहमा गर्ने जुन कुरा छ, त्योभन्दा पहिले जुन स्थानीय तहको निर्वाचन छ त्यसलाई नै सार्नुपर्छ।
ए पछिल्लो चुनावको बारेमा चाहिँ तपाईँहरूको अहिले के सोच भएको?
किनकि रोड बनाउने कुरा सरकारहरूले त अहिले पनि मन्त्रीज्यूले के भन्नुभयो भने त्यो चाहिँ हामी लागिसकेछौँ, हामीले राहत सकेछौँ। म रौतहटको सांसद छु, म रौतहट गएर आएछु अनि यहाँ भाइहरूले भनेको पनि कुरा भन्दैछु। यो स्थानीय तहको नि चुनावको समय चाहिँ अलिकति सार्नुपर्छ। अनि त्यो अब प्रदेशको केन्द्रको चुनाव गर्न त कुरा अहिले हामी राजपामा अहिले अन्यलमै छ।
हस्, एकचोटि म फेरि सहभागीको कुरा सुन्छु, त्यहाँ दोस्रो लहरमा तपाईँको सुन्छु ल।
त्यही भएर
नाम?
मेरो नाम भूमिका पोखरेल, मेरो घर चाहिँ कालीकोट। अब तराईको लागि चाहिँ हामी उहाँले भन्नुभयो होइन, चुनाव अझ सार्ने रे होइन, बरु त्यही कन्डिसनलाई अझ म्यानेज गरेर अगाडि सर्ने हो कि सार्ने मात्रै हो? तराईमा चाहिँ सारिराख्ने, पहाडमा चाहिँ स्थानीय तहको चुनाव भएर के के भइसक्यो होइन। अब अनि अर्को कुरा चाहिँ निर्वाचन आयोगको व्यक्तित्वलाई पनि छ होइन, अनि नामावली सम्बन्धी पनि एउटा छ के भने अब हाम्रो गाउँ जस्तै फर इक्जाम्पल म त महावीर गाउँपालिका वडा नम्बर 5 को व्यक्ति हो नि, मैले मेरो गाउँबाट भोट हाल्न पाउँछु भनेर मैले नामावलीको लागि परिचय पत्र बनाएँ, तर मेरो नाम कहाँ भोट लिस्टमा चाहिँ कहाँ हुन्छ भन्दाखेरि वडा नम्बर 6मा। अझ यतिसम्म भएको छ कि कालीकोटको व्यक्तिको कैलालीमा गएर नाम आएको छ क्या। अब उसले चाहिँ कुनै पनि पार्टीबाट होइन म पनि उम्मेदवारी हुन्छु भन्ने सोचेको पनि होला, कतिले राजीनामा दिएका छन् जागिरहरू होइन, तिनीहरूको त अधिकार पनि त वञ्चित भयो नि त। अनि त्यसपछि अब कालीकोटबाट कैलाली भोट हाल्न जानु पर्दाखेरि कति गाह्रो हुन्छ मान्छेले होइन, त्यसमा चाहिँ निर्वाचन आयोगले के गरिरहेको छ?
हस्, मतदाता नामावलीमा
म त यसो म त यो उहाँले कतिपय मान्छेले एक दुई ठाउँमा अब त्यो कालीकोटबाट पनि दियो, कैलालीबाट पनि दियो।
भएको त्रुटिको प्रसङ्ग उठाउनु भयो।
अब दियो भनेदेखि के हुनसक्छ भनेदेखि त्यसै नामावली कालीकोटको मान्छे हो, कैलाली त जाँदै जाँदैन, किनभने म ललितपुर छ भने मेरो स्याङ्जा घर हो, म ललितपुर सारेको छु भने स्याङ्जा गएको छैन, त्यसले गर्दा त्यसरी जाँदैन। कसैले दुई ठाउँ दिएको रहेछ भने त्यसले गर्दाखेरि, तर दुई ठाउँलाई पनि अहिले हाम्रो सिस्टम छ सफ्टवेयर डिडुप्लिकेसन गर्दाखेरि देशभरि त्यो नाम आयो भनेदेखि एउटा ठाउँ मात्रै कायम गर्ने भन्ने हामीसँग सिस्टम छ। तर कहिले त्यो नाममा के छ भने कहिले चाहिँ अब बिचको नाम ईश्वरी प्रसाद, अब प्रसाद जोडेको र नजोडेको भयो भने त्यसले चाहिँ फेरि छुट्याउँदैन चाहिँ, त्यसले त्यो सफ्टवेयरको अलिकति कमी छ। तर त्यस्तो चाहिँ तपाईँले जहाँबाट तपाईँको परिचय पत्र लिनुभएको छ तर त्यहाँ तपाईँले मतदान गर्न पाउनुहुन्छ, त्यहाँ दिएको पनि छ।
सुरुमा विचार।
त्यसले गर्दा अब त्यो अर्को जिल्लामा गएको कुरालाई चाहिँ टाइमली निवेदन दियो, दाबी विरोधको बेला निवेदन दियो भने त्यो करेक्सन हुन्छ।
हस्, म फेरि सहभागीको कुरा सुन्छु।
म अप्सरा झाँक्री मगर, प्रदेश नम्बर 5 दाङबाट। मेरो प्रश्न चाहिँ विशेष भीम आचार्यजीलाई छ। जनताहरूले नै आफै जनप्रतिनिधि चुनेर स्थानीय निर्वाचन हुने मौका आयो। जनताहरू खुसी छन्, उत्सुक छन् र प्रत्येक भोटको आफ्नै महत्त्व पनि छ। तर पछिल्ला दुई चुनाव जुन चरणमा भयो त्यसमा समस्याको स्वरूप हामीले के थाहा पायो भने मतपत्र ठुलो भएको र जुन मसी हुन्छ त्यसको बाक्लो भएको कारण म्याक्सिमम् भोटहरू बदर हुन पुगे र यसपालिको चुनावमा त्यसो नहोस् भन्नका लागि कस्ता आयोजनाहरू छन् त? धन्यवाद।
हस्, धन्यवाद भीमजी।
अब 2 नम्बर प्रदेशको चुनावमा त अब त्यस्तै होला, जुन जुन दलहरूले चाहिँ म यो फलान ठाउँमा चुनावमा भाग लिन्छु भनेर भनेको छ उनीहरूको चिन्ह राख्ने, अनि स्वतन्त्रको सबै राख्दाखेरि चाहिँ तपाईँको चाहिँ ब्यालेट पेपर धेरै ठुलो हुन गयो। तर प्रतिनिधि सभा र के अरे केन्द्रको चुनावमा पहिलादेखि हुँदै आएको प्र्याक्टिस के हो भने जति उम्मेदवार हुन्छन् त्यति मात्रै चिन्ह हुन्छ, त्यस कारणले त्यो ब्यालेट सानो हुन्छ, पेपर हुन गयो।
हजुर ईश्वरीजी, यसमा अझै थप स्पष्ट पारौँ।
मन्त्रीजी, म यसलाई अलिक मन्त्रीजी अलिक म क्लियर गरौँ।
हजुर,
खास गरी मतपत्र छाप्ने भनेको उम्मेदवार मनोनयन भएपछि नै हो। तर हामीसँग के छ भने अब देश त हामी त नेपालमा छौँ, हेर्नुहोस् हाम्रो जनक शिक्षा सामग्री केन्द्रमा एउटा मात्रै प्रिन्टिङ प्रेस छ। अब हामी पहिले अनुमानको भरमा स्वतन्त्र उम्मेदवार यति हुनन् भनेर अनुमानको भरमा हामीले मतपत्र छाप्यौँ। अब थोरै स्वतन्त्र उम्मेदवार हुनन् भन्यौँ भने धेरै भइदियो भने के गर्ने, त्यो कारणले पनि मतपत्र वास्तवमा त्यो बेलामा
अब प्रतिनिधि सभा र प्रदेशको चुनाव हुँदाखेरि चाहिँ मतपत्र कस्तो हुन्छ?
अब हुँदा यो समस्या समाधान विद्याजी, यो अहिले हामीलाई अलिकति टाइम पनि हुन्छ, किनभने अहिले हामी पहिले समानुपातिको मतपत्र छाप्छौँ।
पहिलाको स्थानीय तहको भन्दा चाहिँ कसरी फरक हुन्छ?
समानुपातिको मतपत्र जति पार्टी छन् त्यतिको हुने हो, त्यो त अलि लामै हुन्छ पार्टी अनुसार जति छ। तर उम्मेदवारहरूको अब के हुन्छ भने मनोनयन भएपछि, दर्ता भएपछि हामीले छाप्न पाउँदाखेरि हामीलाई के हुन्छ भने जति उम्मेदवार हुन्छन् त्यतिको मात्रै मतपत्र हुनाले
तर समय छ भन्नुभयो, तर यसो हेर्दा समय फेरि घर्किँदैछ। एकातिर तपाईँ यो निर्वाचन क्षेत्रको टुङ्गो लागेको छैन, अर्कोतिर फेरि आवश्यक कानुन पनि तपाईँहरूले पाइसक्नु भएको छैन भनेपछि त हजुर
एकदम एकदम अब ढिलोमा, अति ढिलोमा 15 गतेसम्म क्षेत्र निर्धारण आयोगको प्रतिवेदन पनि आउँछ र 15 गतेसम्म कानुन पनि आउँछ। हुन त कानुन ल्याउने मान्छे मन्त्रीज्यूहरू, सांसदज्यूहरू यहीँ हुनुहुन्छ। हामीले यति आग्रह गरेका छौँ कि हामीले सम्माननीय प्रधानमन्त्रीलाई आयोगले भेट्दा जहिलेसुकै कानुन कानुन भन्दा भन्दै अब हाम्रो त घाँटी नै कानुन कानुन भन्दा भन्दै पानी खान पर्ने भइसक्यो। हेर्नुहोस् चाहिँ त्यसलाई यो आइदियो 15 गतेसम्म भित्रमा आइदियो भने कार्यक्रमै बनाएको छौँ हामीले कसरी मङ्सिर 10लाई कसरी जाने भनेर। हामीले 19 गतेसम्म 4 दिनमा
बोकेरै ल्याउनु भएको छ। हजुर,
हामीले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको नियमावली, निर्देशिका जे जे बनाउने हो 4 दिन 4 रातमा बनाउने भनेर राखेका छौँ। हेर्नुहोस् चाहिँ र हामीले कहिले मतपत्र कुन छाप्छौँ, कहिले जिल्लामा पुर्याउँछौँ, कहिले निर्वाचन अधिकृत तोक्छौँ। यो सम्पूर्ण कुराको यहाँ अब तपाईँलाई अहिले यो मैले टाइम भएन, नभए मैले सबै भनेर सुन्थेँ।
तर मतपत्रै बनाउने कुरा गर्दाखेरि समानुपातिकको हकमा फेरि त्यो कसरी हुन्छ त होला?
अब समानुपातिकको हकमा के छ भनेदेखि अहिले हामीले भदौ 11 गतेसम्म संविधानको धारा 271 निर्वाचन प्रयोजनको लागि पार्टीलाई दर्ता हुन आउनुहोस् भनेका छौँ।
तर हजुर,
अब 19 गतेसम्म त्यो हामीले चाहिँ त्यसलाई फाइनल गर्छौँ। फाइनल गरिसकेपछि त के भयो त, हामी समानुपातिकको मतपत्र त हामी डिजाइन गरेर चाहिँ छाप्न जान सक्छौँ, हामी चाहिँ त्यसलाई समस्या भएन। त्यही भएर बिचमा ग्याप भयो भने के को लागि मागे हो भन्दाखेरि हामीले मतपत्रहरू ढुवानी गर्न, त्यहाँ मान्छेहरूलाई पठाउन र एकै चरणमा निर्वाचन होस् भन्ने जुन पार्टीहरूको धारणामा पनि एउटा लजिक के छ भने यो कम खर्चिलो हुन्छ र एकै दिन भयो भने निर्वाचनको प्रभाव अन्त पर्दैन भन्ने खालको हो। तर यहाँ के छ भने हामीले के गर्छौँ भने जुन पहिलो चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको हामी निर्वाचन गराउँछौँ ती ब्यालेट बक्स हामीले खोल्दैनौँ। पहाडी जिल्ला हिमाली जिल्लामा त 5-7 दिन त ब्यालेट बक्स कलेक्सन गर्न लाग्छ। 3 दिन जति राख्यौँ भने सपोज भोलि सरकारले मान्यो भने मङ्सिर 10 गते प्रथम चरणको निर्वाचन भइसकेपछि त्यसका ब्यालेट बक्स हिमाली जिल्लाको 7 दिन 8 दिनमा आयो भने 10 र 7 17 हुन्छ। 2-3 दिन त्यसलाई हामीले नखोलिकन राखिसकेपछि 21 गते हाम्रो दोस्रो चरणको गरिसकेपछि 22 गतेबाट हामी सबै एकैचोटि खोल्न सक्छौँ।
भनेपछि तपाईँहरूले चाहिँ निर्वाचन दुई चरणमा गरे पनि मतगणना चाहिँ एकैचोटि सुरु गरे भनेदेखि उहाँहरूको माग पनि सम्बोधन हुने।
त्यसले गर्दा मतगणना हामी एकैचोटि गर्छौँ। र यो हाम्रो पूर्व प्रधानमन्त्री ओलीजी, प्रचण्डजी र अहिलेको सम्माननीय प्रधानमन्त्रीले के भने सकेसम्म एकैचोटि गरिदिउँ, कसै सकिँदैन भने त्यो ग्याप अलिक थोरै राखौँ भन्ने खालको चाहिँ सहमति चाहिँ भएको।
हजुर हस्, हजुर हजुर, म एकचोटि रामकृष्णजी तपाईँ कहाँ पुग्न चाहेँ। निर्वाचन कानुनको कुरा यहाँ उठ्यो, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनसँग सम्बन्धित कानुन चाहिँ अहिले राज्य व्यवस्था समितिमा पुगेको छ। त्यहाँ फेरि तपाईँहरू चाहिँ भ्रष्टाचारको मुद्दा लागेर जेल सजाय पनि भोगिसकेका मान्छेहरूले पनि चुनाव लड्न पाउनुपर्छ भनेर रोकिराख्नु भएको छ अरे, त के हो त्यो? काङ्ग्रेसका केही नेताहरू त्यसको लागि लागिराख्नु भएको छ, संशोधन गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ अरे, के हो कुरा?
अनि यहाँ त के छ भनेदेखि राम्रो काम जति हुन्छ त्यो सब मैले गराएको भन्ने कति पनि पार्टीहरू तपाईँको भन्ने गर्छन्, नराम्रो काम जति भयो त्यो सब नेपाली कङ्ग्रेसले गर्छ भन्छन्।
अलिकति प्रश्न पारिदिनुहोस् न।
यस किसिमको पनि लागिरहेको हुन्छ। योभन्दा अगाडि म राजव्यवस्था समिति मन्त्री भन्नुभन्दा अगाडि म राजव्यवस्थाकै समितिको सदस्य थिएँ, तर अहिले वास्तवमा त्यो पत्रहरू निवेदनहरू गएको होला, त्यसमा राजव्यवस्था समिति होइन, राजव्यवस्था
ए गएको होला, अहिले त संशोधन प्रस्ताव नै दर्ता भइसकेको छ।
होइन, होइन निश्चित रूपमा सुन्नु भएको छ। अब त्यो होइन, त्यसमा होइन, त्यो के छ व्यवस्थापका संसदमा होइन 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 त्यसरी होइन, जसरी होइन जसरी जसरी होइन जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन अख्तियारको जुन तपाईँको अब के छ भनेदेखि प्रमुख हुनुहुन्थ्यो, उहाँमाथि पनि तपाईँको केही सांसदहरू लगाउनु भएको थियो।
काङ्ग्रेसका केही सांसदहरूले त्यसमा परिवर्तन गर्नुपर्छ भनेर संशोधन प्रस्तावै हालिसक्नु भएको छ। तपाईँहरू भ्रष्टाचार विरोधी कि भ्रष्टाचार समर्थक?
व्यवस्थापका संसदमा कुनै पनि प्रस्ताव छलफलमा जाओस्, त्यो छलफलमा प्रस्ताव दर्ता गराउने अधिकार हरेक सांसदको सुरक्षित छ र त्यो तपाईँको पास हुन पनि सक्छ, पास नहुन पनि सक्छ। त्यो छलफल भएको जसका नेपाली कङ्ग्रेसै त्यो प्रश्न पास गराउन चाहन्छ भन्ने होइन, त्यो जे तपाईँको छलफल विषयमा राम्रो हुन्छ त्यही कुरा तपाईँको पास हुन्छ। मेरो भनाइ त्यति हो। धन्यवाद।
हस्, म एकचोटि सहभागीको कुरा सुन्छु।
आयुष पौडेल, मेरो घर अर्घाखाँची। अब यो जुन निर्वाचनमा उठ्ने उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ निर्वाचन अवधिभर धेरै पैसाहरू खर्च गरेर अनि आफूले जित्न सकिन्छ कि भन्ने धारणाले गर्दाखेरि धेरै पैसा खर्च गरेको देखिएको छ। त्यो पैसा उठाउनको लागि चाहिँ उहाँहरूले 5 देखि 6 वर्ष जति लाग्छ। अनि यस्तो परिस्थितिमा के नेपाल भ्रष्टाचार मुक्त नेपालको परिकल्पना गर्न सकिन्छ त हामीले?
डिम्पलजी,
उहाँले ठिक भन्नुभएछ। अब हुन आचार संहिता पनि लगाएको छ, तर जुन अहिले बाढी आयो त्यसमा पनि त्यो आचार संहिताको उल्लङ्घन भएको छ। त्यो चाहिँ कदापि हुन हुँदैन। तर पैसाको हामीले निर्वाचन आयोगमा
तर अब 6वटा प्रदेशमा भएको चुनावमा तपाईँहरूले भाग लिनु भएन, अब भाग लिँदै हुनुहुन्छ होइन, नयाँ अनुभव, तपाईँहरूको चाहिँ कतिसम्म खर्च गर्ने योजना छ त चुनावको बेलामा?
हजुर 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 होइन, हामी खर्च के कतिसम्म गर्ने योजनाको म भनिरहेको छैन। हामी चाहिँ निर्वाचन आयोगमा यति मात्रै खर्च गर्न एउटा दायरा हुन्छ, त्यति त बुझाइन्छ। त्यसलाई कन्ट्रोल गर्न सरकारको हातमा हुन्छ। तर सरकारले आफै सरकारको पार्टीलाई अहिले पनि मसँग छ, त्यो झोलामा छाप लगाएर अनि राहत वितरण गर्दैछ। त्यो त एकदम आचार संहिता उल्लङ्घन हो नि। त्यो बाढीको नाममा अब के आएछ उता भने ल मैले दिइरहेछु, मेरो पार्टीले दिइरहेछ, मलाई भोट हाल, त्यस्तो भइरहेछ। त्यो कुरामा हाम्रो राजपा पार्टी चाहिँ त्यसमा समर्थन गर्दैन। अब के भन्छ, रक्सी र मासु खुवाएर पनि अरू त्यो सत्तामै भएको मान्छेहरूले चाहिँ त्यस्तो उसको उपयोग गर्छ।
तपाईँले भनेकै कुरामा म एकचोटि ईश्वरीजी कहाँ पुग्न चाहेँ। यो बाढी पीडितलाई जुन राहत वितरण गरिएको छ नि, यसमा पनि आचार संहिता लाग्छ कि लाग्दैन, के
मसँग झोला पनि छ यहाँ छ।
यसो छ, यसमा अलिकति विद्याजी,
हुन्छ? हजुर, झोलै लिएर आउनु भएको छ उहाँले,
यसमा झोलामा छ, छापै छ,
साथीहरू विद्याजीले
फोटो देखाउँदै
म तपाईँलाई देखाउँछु।
यो राहत सामग्री वितरण गर्दा आचार संहिता लाग्छ कि लाग्दैन? अहिले 2 नम्बर प्रदेशमा आचार संहिता लागेको छ। अब म अस्ति चाहिँ बारा र पर्सा गएको थिएँ, यो आचार संहिताको उल्लङ्घन भयो, यसरी राहतमा ब्यानरसहित राहत बाँडियो भनिसकेपछि कसैले ब्यानर अथवा झोलामा यो पार्टीले दिएको भनेर राहत बाँड्न हुँदैन, त्यो आचार संहिताको प्रतिकूल हो। र हामीले अर्को कुरो के भनेको छ भने यो आचार संहिताको बारेमा इन्ट्रेस्टिङ कुरो यहाँहरूलाई भनौँ, यो आचार संहिता भनेको सबै पोलिटिकल पार्टीका प्रतिनिधिलाई डाकेर निर्वाचन आयोगमा उहाँहरूले आफैले बनाएर यसलाई पालना गर्छौँ भनेको आचार संहिता हो यो। र मैले अस्ति के भने भने पर्सामा बाह्रमा चाहिँ जसले जुन पार्टीले आचार संहिता उल्लङ्घन गर्छ त्यसलाई भोटै नदिनुहोस् न, अनि पछि सिद्धिहाल्यो नि, हामी पनि उस्तै छौँ। राजनीतिक दलले आफ्नो ब्यानरमा आचार संहिता विपरीत गरेर राहत दिन मिल्दैन, त्यसले गर्दा उहाँहरूले लगेर दिन सक्नुहुन्छ, तर कुनै मन्त्रीजी गएर राहत बाँड्न हुँदैन। यो कुरो नि आचार संहितामा छ। यदि उहाँहरूले आचार संहिता पालना गर्नु भएन भने उहाँहरू भोलि सरकारमा आएपछि के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त? अहिले आचार संहिता पालना नगर्ने मान्छेलाई उसलाई भोट दिएर काम छ? त्यसले मैले त यो कुरो आह्वान गरेको छु।
हस् भीमजी,
होइन, यसमा मेरो भनाइ के छ भने नि, यो निर्वाचन आयोग किन बनाएको भने दलहरूको सहमतिले आचार संहिता बनाएपछि त्यसो कार्यान्वयन आयोगले गर्नुपर्छ। यसपटक यो आयोग वास्तवमा एकदमै निरीह जस्तो मलाई लाग्यो। एकपल्ट मन्त्रीहरू हेलिकप्टर लिएर जान नपाउने भन्यो, फेरि अलिकति मन्त्रीले हप्काए दप्काए के के गरे, एक हप्ता पछाडि पाउने भन्ने भयो, मान्छेहरूले लिएर हिँडे पनि होइन। अब मोटरसाइकल र्याली गर्न नपाउने भनेर चाहिँ जहाँसुकै भयो। त्यो अघिल्लो चुनावमा अरू के को थियो त्यो अघिल्लो है नो, आफ्नोले अरूले गरेपछि आफ्नोले सुन्नुहोस् होइन, अरूले पनि गरे, अरूले गरेपछि आफ्नोले पनि कति ठाउँ गरे होलान् कि नरोकिएपछि त्यो जसले पनि गर्छ।
अरूले गरेको मात्र देख्नुभयो कि आफ्नो पार्टीका कार्यकर्ताहरूले, आफ्नै पार्टीका नेताहरूले गरेको पनि देख्नुभयो तपाईँले?
म कुनै हामीले मात्रै गरेनौँ भन्दिनँ, तर सवाल के हो भन्दाखेरि निर्वाचन आयोग जस्तो भरतपुरमा चाहिँ के भने तपाईँको के अरे ब्यालेट च्यातियो, च्यातेको ठिक भन्ने निर्वाचन आयोगको प्रकारान्तरले, किनभने उसको माग पुरा गरिदियो नि निर्वाचन आयोगले त।
अब मङ्सिरमा तपाईँ प्रतिनिधि सभाको चुनावमा उठ्नुहुन्छ होला, तपाईँ चाहिँ मोटरसाइकल र्याली गर्नुहुन्छ कि गर्नुहुन्न भीमजी?
त्यसैले म के भन्दैछु भने वास्तवमा यो एकदमै गलत। सुन्नुहोस्, त्यो हामीले चाहिँ के भने अघिल्लो चुनावमा रोकिएको थियो, हामीले गरेका थिएनौँ, तर यो चुनावमा चाहिँ कसैले पनि टेरेन, निर्वाचन आयोगले केही पनि गर्न सकेन। वास्तवमा एकदम कमजोर, लाचार, र यो सरकारले चाहिँ के भने जे जे भन्छ त्यसै पछाडि निर्वाचन आयोग र गल्ती गर्नेलाई पुरस्कृत गर्ने खालको चाहिँ काम यो निर्वाचन आयोगले गरेको छ। त्यसैले आचार संहिता व्यापक ढङ्गले उल्लङ्घन
ईश्वरजी, अब यसको जवाफ लिनै पर्ने देखेँ मैले।
पर्यो पूर्व मन्त्रीज्यू, अब यो हाम्रो मन्त्रीज्यूहरू मन्त्री हुँदाखेरिको र मन्त्री नहुँदाको दृष्टिकोण अलग अलग हुन्छ।
हजुर,
यो आचार संहिता उल्लङ्घन गर्ने सबै पोलिटिकल पार्टी हुन् यो देशका, र फेरि कुनै पोलिटिकल पार्टीले आचार संहिता उल्लङ्घन भयो भनेर चाहिँ आफूले गरेको गल्ती भएपछि अर्काको भन्न पनि उहाँहरू आउनुहुन्न। र कुरो के हो भनेदेखि निर्वाचन आयोग भने चाहिँ त जब निर्वाचनमा आयोगमा आएर मोरल्ली हामी आचार संहिता पालना गर्छु भनेर राजनीतिक पार्टीले भनेपछि ती पार्टीको नैतिकता छ भने त आचार संहिता उल्लङ्घन त गर्न हुँदैन नि त। एउटा पार्टीले गर्यो भने अर्को पार्टीले त्यहाँ गर्यो भने प्रमाणसहित निर्वाचन आयोगमा उजुर दिने कि त्यसले गर्यो मैले अझ बढी गर्छु भन्ने। त्यसलाई यो कुरो के हो भन्दाखेरि चाहिँ त्यो निर्वाचन आयोगलाई दोष लाएर हुँदैन। निर्वाचन आयोगले पुलिस लाएर मात्रै कुनै पोलिटिकल पार्टीका मान्छेलाई समातेर आचार संहिताको उल्लङ्घन गर्यो भनेर जेलमा हालेर मात्रै यो समाधान हुन्छ, यो हुँदैन। हेर्नुहोस् चाहिँ यति मात्रै कुरो हो मेरो।
हस्, म सहभागीको कुरा सुन्छु।
नमस्कार, म दीर्घ समीर, काभ्रे पाँचखाल। मेरो प्रश्न चाहिँ भीम सरलाई चाहिँ राख्न चाहन्छु। हामी 8 लाख अपाङ्गता भएका व्यक्तिहरू छौँ, तर गत दुईटा स्थानीय चरणको चुनावमा चाहिँ 2-3 जनाले मात्र चाहिँ प्रतिनिधित्व गरेको देखियो। अर्को कुरो, समानुपातिक व्यवस्था छ, तर त्यहाँ चाहिँ राजनीतिक दलले सूची चाहिँ अगाडि पेस गर्नुहुन्छ र हामी अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नाम चाहिँ लास्ट लास्टमा राख्नुहुन्छ र तिनीहरूको जो प्रत्यक्ष लड्न सक्छन्, जसको पैसा छ, तिनीहरू चाहिँ अगाडि अगाडि नाम सूचीकरण गरेको हुन्छ र लास्टमा उनीहरूको नाम चाहिँ दलहरूले पेस गर्दा चाहिँ तिनीहरू नै शीर्ष नेताहरू नै कोही नाम चाहिँ निर्वाचन आयोगमा बुझाएर चाहिँ सभासद भइरहेको अवस्था छ।
भीमजी, मैले जवाफ लिन्छु।
होइन। यो उहाँले भनेको कुरा एकदमै ठिक हो। हामीले संवैधानिक र कानुनी रूपले त्यसलाई रिजर्भेसन नगरे पनि व्यवहारिक रूपले चाहिँ निर्णय गर्दाखेरि जस्तो अब मैले प्रदेश नम्बर 1 को चाहिँ के भने अधिकांश सबै गाउँपालिका नगरपालिकाको निर्णयहरू गरेँ, त्यो गर्दाखेरि हामीले त्यसमा ध्यान दिएका छौँ। त्यसैले अब तपाईँले भन्नुभएको उठाउनुभएको कुरा संवैधानिक हिसाबले पनि त्यो व्यवस्था होस् भन्ने चाहिँ अब यो कुरा पनि उठेको थियो, तर हरेक सेक्टरले त्यो माग गर्दाखेरि पछि चाहिँ के भने दलित र महिला बाहेक अरूमा राख्न सकिएन त्यसमा।
तर प्र्याक्टिकल्ली निर्णय गर्दाखेरि चाहिँ हामीले त्यसलाई ध्यान दिएका छौँ।
नमस्कार, म अस्मिता लाउती दमकबाट। मेरो प्रश्न चाहिँ के थियो भने चुनाव भएपछि परिवर्तन के आउँछ देशमा? त्यो।
हस्, धन्यवाद तपाईँलाई।
यो संविधानमा हामीले धेरै परिवर्तनका कुराहरू लेखेका छौँ। समाजवाद उन्मुख संविधान छ। यसमा तपाईँको स्वास्थ्य उपचार, शिक्षा निःशुल्क, अनिवार्य र उसको मौलिक हकको रूपमा छ। स्वास्थ्य उपचार, शिक्षा, रोजगार मौलिक हकको रूपमा छ। अनिवार्य रूपले राज्यले रोजगार दिनुपर्ने व्यवस्था यो संविधानले गरेको छ। खान पाउने अधिकार मौलिक अधिकारको रूपमा गरेको छ र यस्तै यस्तै धेरै मौलिक अधिकारहरू संविधानमा छ र यसलाई फुल फ्लेजी कार्यान्वयन गर्ने हो भने वास्तवमा चाहिँ पैसा नभएर, गरिब भएर उपचार नपाउने, पढ्न नपाउने या रोजगार नपाउने स्थिति लगायतका चिजहरू हामीले यहाँबाट देशबाट हटाउनेछौँ। त त्यो कार्यान्वयनको निम्ति अहिले यी निर्वाचन संविधान कार्यान्वयनको फर्स्ट कडी हो। यो निर्वाचन पश्चात दलहरूले अब विकास र समृद्धिको एजेन्डामा प्रतिस्पर्धा गर्नुपर्छ र त्यो संविधानमा उल्लेखित भएका जनताको अधिकारलाई पूर्ति गर्ने दिशामा राज्य अगाडि जान सक्छ।
हजुर हस्, म रामकृष्णजी कहाँ पुग्न चाहेँ, के फरक पर्छ त यो चुनाव भइसकेपछि
त्यसको
चुनावले त धेरै कुरा होइन, चुनावले त धेरै कुरा प्रभाव पार्छ।
संविधानमा लेखिएका कुराहरू नागरिकले प्राप्त गर्छन् त?
पहिला तपाईँको एकात्मक शासन व्यवस्था थियो, अहिले शासन व्यवस्था नै तपाईँको विकेन्द्रित भएको छ। अब अहिले तपाईँको पहिला एउटा सरकार थियो, अब तीनवटा सरकार तपाईँको हुँदैछ। सिंहदरबारमा भएको अधिकारहरू तपाईँको स्थानीय तहमा गइरहेको छ। त्यस कारणले गर्दा अब तपाईँको जिल्ला विकास समितितिर मुख हेर्नु पर्दैन, अब मन्त्रालयको मुख हेर्नु पर्दैन, अब सबै बजेट तपाईँको त्यहाँ जान्छ, स्थानीय तहकै तपाईँको खातामा जान्छ र स्थानीय प्रतिनिधिहरूले त्यहाँ के अरे आवश्यकता भयो दाजुभाइ दिदीबहिनीहरूको जुन आवश्यकता हुन्छ सम्बोधन गर्ने काम स्थानीय प्रतिनिधिहरूले गर्छन् र त्यसमा जनता आफ्नो शासन आफ्नै प्रतिनिधिहरूबाट गराउने व्यवस्था गरिएको छ। त्यसै कारणले गर्दा यो धेरै महत्त्वपूर्ण र ऐतिहासिक काम हुन गइरहेको छ मेरो दृष्टिकोणमा।
हजुर हजुर हस्, अब डिम्पलजी तपाईँ के भन्नुहुन्छ यो प्रश्नको जवाफमा?
होइन, यो प्रश्नको जवाबमा त पहिला म के भन्न चाहन्छु भने कि यो संविधान जुन बनाइएको छ त्यो चाहिँ हामी हस्ताक्षर गरेको छैन, मधेसी दलहरूले हस्ताक्षर गरेको छैन। यसमा सुन्नु नि, अब म आइरहेछु, म आउँदैछु, तपाईँको कुरामै आउँदैछु।
तर त्यही संविधान मानेर फेरि तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ फेरि यस्तो कुरा? हजुर
त्यही भएर यो यसमा सबै कुरा राम्रो छ, उपलब्धि छ भन्न हामी तयार छैन। चुनावले पनि खासै फरक पर्दैन। यो चाहिँ अब बनाउन सङ्घीयतामा गएछ, होइन, बनाउन सङ्घीयतामा गएछ, सङ्घीयतालाई अधिकार केही दिए छैन। यो जसरी डायबिटिज पेसेन्टलाई रसभरी ल्याएर राखिदिन्छ, 1 किलो रसभरी ल्याएर राखिदियो अनि डायबिटिज पेसेन्टले त रसभरी खाँदैन, त्यस्तै चाहिँ यो संहिता, यो संविधान आएको छ।
ईश्वरीजी,
अब यो निर्वाचन भएर के फरक पर्छ भन्ने जुन प्रश्न थियो नि, निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र आफूलाई इच्छा लागेको उम्मेदवारलाई हामीले जितायौँ भने र त्यो एउटा चाहिँ अलिकति नैतिकता भएको मान्छेलाई, पैसा खर्च गर्ने, रक्सी खुवाउने, मासु खुवाउने, र्याली गर्ने मान्छेलाई होइन, त्यस्तो मान्छेलाई हामीले चुनावमा जिताउन सक्यौँ भने यो संविधान असाध्यै नेपालीको चाहिँ भाग्यको लागि एउटा चाहिँ माइलस्टोन हो भन्छु मैले।
हस्, म आजको बहसलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। निर्वाचनको तयारी कसरी भइरहेको छ भन्ने बारेमा आज गरिएको साझा सवालको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ अनि यो बहसलाई सामाजिक सञ्जाल मार्फत निरन्तरता पनि दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा मन्त्री रामकृष्ण यादव, त्यसैगरी राष्ट्रिय जनता पार्टीका नेता डिम्पल झा अनि निर्वाचन आयुक्त ईश्वरी पौडेल र नेकपा एमालेका नेता भीम आचार्य सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।